नमस्कार। सन् 1935 को 2 जुलाईको दिन वर्तमान असमको डिब्रुगढको ख्वाङ भन्ने ठाउँमा पिता वीरबहादुर र माता विष्णुमायाको काखमा एकजना बहुप्रतिभाका ध्वनि कवि, गीतकार, नाट्यकार, चित्रकार, अनुवादक र कथाकार कवि हरिभक्त कटुवालको जन्म भएको थियो। उनीले आफ्नो जीवन अवधिको छोटो परिसरमा धेरै सृजनाहरू हामी बीचमा छोडेर गएका छन् र उनीले लेखेका हरेक शब्दहरू नै हाम्रो मन, मुटु र मस्तिष्कमा छुने गर्दछ। हामी पक्कै पनि सबैजनाले बेला बखत उहाँका सृजनाहरू गुनगुनाउने गर्दछौँ र कता न कता आजको जीवन भोगाईहरू पनि उहाँका कथा, उहाँका गीत र उहाँका कविताहरूमा प्रष्ट भएका छन्। र आज कटुवाल जयन्तीको यस पावन अवसरमा म तपाईँहरू समक्ष उहाँको यो जिन्दगी खोइ के जिन्दगी एकदमै चर्चित कथा सङ्ग्रह अन्तर्गतको रहर कविता पाठ गर्न गइरहेको छु र कतै न काहीँ केही त्रुटि रहेमा मलाई क्षमा गर्नुहोला। रहर। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर, त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्शभन्दा भोग्न सक्ने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्नुभन्दा बाटो बनाउँदै हिँड्ने रहर लाग्छ। इतिहासको ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरा पाखुरालाई। योजना होइन, पैतालाले नाप्नु छ मेरा प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएको ऋणहरूको। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। धन्यवाद। कविता सुनेर के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पक्कै पनि राख्नुहोला। धन्यवाद।